सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिले आफ्नो प्रतिवेदन संसदलाई बुझाइसकेको अवस्था छ। समितिले प्रतिवेदन संसदलाई बुझाएर आफ्नो धारणा सार्वजनिक गरिरहँदा प्रतिवेदनका केही अंश सार्वजनिक समेत भइसकेका छन्। समितिले रवि लामिछानेको संलग्नता छ भनेर भनिरहँदा उहाँ आफैले भने आफूलाई समितिले क्लिन चिट दिएको बताइरहनु भएको छ। समितिको प्रतिवेदनलाई दल र दलका नेताहरूले आफ्नै ढङ्गले बङ्गाएर व्याख्या र विश्लेषण गरिरहेका छन्। समितिको प्रतिवेदनले के भन्यो र दलहरूको विश्लेषण के छ? समितिको 65वटा बैठक बस्दा 55 जनासँग सोधपुछ भयो। प्रधानमन्त्री र गृहमन्त्रीसँग मात्र नभई सहकारी सम्बद्ध क्षेत्रका जानकारहरूसँग पनि समितिले छलफल गर्यो। समितिले पेश गरेको प्रतिवेदनमा सहकारीबाट आएको पैसा हिनामिनामा पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको संलग्नता अस्वीकार गरिएको छैन। तर प्रतिवेदनलाई दल र दलका नेताहरूले आफूखुसी ढङ्गले व्याख्या गरिरहेका छन्। लामिछानेले सफाई पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी छ।
सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन। त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाटै विषय उठान भएको हो नि त।
गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीबाट ल्याएको छानबिन समितिले उल्लेख गरेकाले रवि लामिछाने दोषी प्रमाणित भइसकेको नेपाली काङ्ग्रेसको तर्क छ।
मिडिया प्रणालीको सम्पूर्ण प्रबन्धक त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ, त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्दैन। अब ती कुरा त अब डिटेलमा आइहाल्छ।
गोर्खा मिडिया नेटवर्कको सेयर खरिद बिक्री गर्दा कृत्य भएको देखिएकाले यसमा पनि तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि थप अनुसन्धान र कारबाही हुने सम्भावना छ।
गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
अनि रास्वपा सभापति रवि लामिछानेले भने आफू निर्दोष भएको तर्क गरिरहनु भएको छ। तर गोर्खा मिडियामा आफू तत्कालीन प्रबन्ध निर्देशक भएकाले त्यस बखत भएका काम कारबाहीका विषयमा भने कानुनी उत्तरदायित्व वहन गर्नुपर्छ कि भन्ने लामिछानेको आशय देखिन्छ।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
विज्ञहरूले पनि समिति नामका लागि मात्र गठन गर्न नहुने बताउँदै आएका थिए। पछिल्लो समय घटनालाई सामसुम पार्न र राजनीतिक स्वार्थ पूर्ति गर्न मात्र समिति गठन भइरहेको विज्ञहरू तर्क गर्छन्।
समिति खालि देखाउनुको लागि, छानबिन समिति आयोगहरू देखाउनुको लागि मात्रै गठन हुनु भएन। त्यसको गठन भइसकेपछि त्यसको अर्थ हुनु पर्यो, नत्र भने बिस्तारै ती छानबिन समिति आयोगहरूप्रति विश्वास उठ्छ, यो यस्तै हो भन्ने पर्छ।
समितिले सार्वजनिक गरेको यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने प्रश्न अहिले सबैभन्दा अहम प्रश्नका रूपमा अगाडि आएको छ। अनि विज्ञहरूले सधैँ औँलाउने एक प्रश्नबाट भने यो समिति पनि अछुतो रहन सकेन। अधिकांश समितिका प्रतिवेदन गोलमटोल र कानुनका अस्पष्ट धारा जस्तो जता पनि बङ्गाउन मिल्ने प्रश्नबाट यो समिति पनि घेरिएको देखिन्छ, जसले विज्ञको विश्लेषणलाई थप बल पुर्याएको छ।